नमस्कार, आजको कक्षामा वाच्य शीर्षक लिएर उपस्थित भएको छु। नेपाली व्याकरण अन्तर्गत वाच्य तीन प्रकारका हुन्छन्: कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। सुरुमा कर्तृवाच्य। कर्ता प्रमुख हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ। सकर्मक अकर्मक दुवै क्रियापदको प्रयोग गरेर बनाइने वाच्यलाई कर्तृवाच्य भनिन्छ। सकर्मक भन्नाले के र कसलाई प्रश्नको उत्तरमा आउने क्रियापद जुन छ त्यसलाई सकर्मक क्रियापद भनिन्छ र के र कसलाई प्रश्न गर्दा उत्तर नआउने क्रियापदलाई अकर्मक क्रियापद भनिन्छ। त्यसकारण सकर्मक अकर्मक दुवै क्रियापदको प्रयोग कर्तृवाच्यमा गरिन्छ। जस्तै भाइ खाना खान्छ भन्दा यो सकर्मक क्रियापद हो। के खान्छ भन्दा खाना खान्छ भन्ने प्रश्नको उत्तर आउँछ। त्यसै गरी भाइ सुत्छ भन्दा के र कसलाई प्रश्न गर्दा उत्तर आउँदैन, त्यसकारण यो अकर्मक क्रियापद हो। अकर्मक भए पनि सकर्मक भए पनि दुवै क्रियापदले कर्तृवाच्य निर्माण गर्न सक्छ। त्यसकारण अन्य कर्तृवाच्यका उदाहरणहरू निम्न अनुसार रहेका छन्, जो स्क्रिनमा हेरेर जान्न सकिन्छ। यसै गरी दोस्रो वाच्य छ कर्मवाच्य। कर्म वा काम प्रमुख हुने वाच्यलाई कर्मवाच्य भनिन्छ। यसकारण वाक्यमा लिङ्ग, वचन, पुरुष, आदर आदिको सम्बन्ध क्रियापदसँग रहेर बन्ने वाच्य कर्मवाच्य हो। कर्मवाच्यमा सकर्मक क्रियापदको मात्र प्रयोग गरिन्छ। यसै गरी कर्मवाच्यको कर्तामा द्वाराबाट मध्ये एउटा लगाउनुपर्छ अनि क्रियापदमा मध्यसर्ग ई को प्रयोग गर्नुपर्छ। मध्यसर्ग भन्नाले क्रियापदको बीचमा प्रयोग गर्ने ईलाई बुझिन्छ। त्यसकारण सकर्मक क्रियापद भएको, कर्तामा द्वाराबाट लागेको र मध्यसर्ग ई प्रयोग भएको वाक्यलाई कर्मवाच्य भनिन्छ। जस्तै भाइद्वारा खाना खाइन्छ भन्दा भाइ कर्ता भएको कारणले गर्दा यसमा द्वारा प्रयोग गरियो। खाइन्छमा ई प्रयोग भएको कारणले गर्दा यो सकर्मक क्रियापद पनि हो, त्यसकारण यो कर्मवाच्य हो। यसै गरी भाइद्वारा क्रिया कार्य गरिन्छ भन्दा पनि यसमा सकर्मक क्रियापद भएको कारणले गर्दाखेरि यो पनि कर्मवाच्यकै उदाहरण हो। र कर्मवाच्यको उदाहरणहरू, अन्य उदाहरणहरू स्क्रिनमा देखाए अनुसारका उदाहरणहरू कर्मवाच्यका उदाहरणहरू हुन्। तेस्रो वाच्य छ भाववाच्य। क्रिया वा धातु प्रमुख रहने वाच्यलाई भाववाच्य भनिन्छ। जहाँ क्रियापद नै प्रमुख रहन्छ, जहाँ भाव वा विचार प्रमुख रहन्छ, त्यस्तो वाच्यलाई भाववाच्य भनिन्छ। भाववाच्यको पनि कर्तामा द्वारा अथवा बाट प्रयोग गरिन्छ भने क्रियापदमा मध्यसर्ग ई को प्रयोग गरिन्छ, तर भाववाच्य अकर्मक क्रियापदमा मात्र प्रयोग गरिन्छ। जस्तै भाइ सुत्छलाई भाववाच्य बनाउनु पर्यो भने भाइमा द्वारा थप्ने हो। भाइमा द्वारा थपेर भाइद्वारा सुतिन्छ बनाउनु पर्छ, क्रियापदमा पनि यी थप्नुपर्छ। भाइ विद्यालय जान्छ पनि अकर्मक क्रियापद भएको कारणले गर्दाखेरि यसलाई पनि भाववाच्य बनाउनु पर्यो भने भाइद्वारा विद्यालय गइन्छ बनाउनु पर्ने हुन्छ। र भाववाच्यका उदाहरणहरू स्क्रिनमा देखाए अनुसार निम्न अनुसार रहेका छन्। यति भन्दै आजको पाठबाट बिदा हुन चाहन्छौँ। जाँदा जाँदै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।